गुड मर्निङ, नमस्ते, welcome back to channel with new vlog. आज पनि स्वागत छ तपाईहरुलाई नयाँ भ्लगमा। अनि अब यो डिसेम्बर महिना चलिरहेछ हैन, यहाँको मौसम चाहिँ एकदम बेकारै मौसम छ। कहिले पानी पर्छ, कहिले माटो उड्छ, कहिले के हुन्छ हैन। आज अब डिसेम्बर 17 भइसक्यो, पानी परेर अलि जाडो होला भनिरहेको त झन् माटो पो उडिरहेछ। बाहिर हेर्नु त, माटो उडेर बेहाल। ल हेर्नु त माटो, के हो यहाँको मौसम त, छ्या बुझ्नै गाह्रो यार। म त मास्क लगाएर बसिरहेको, बाहिर हिँड्दा पनि मास्क लगाएर हिँडिरहेको छु हैन। यो माटो छिर्यो भने फेरि छिटो बिरामी हुन्छ, त्यही भएर जति सक्दो आफूले आफूलाई केयर गर्ने गर्नु, तपाईँको केयर गर्ने कोही हुँदैन यहाँ। यो माटो पसेपछि फेरि पुरै नाकसाक जाम हुन्छ हैन। भर्खर 2 दिन भयो ठिक भएको, फेरि बिरामी हुन सक्छ, त्यही भएर मास्क लगाएर हिँडिरहेको छु। अब यहाँको वेदर चाहिँ एकदम बेकार वेदर हुँदो रहेछ हैन। दुबईमा बसेको धेरै वर्ष भइसक्यो, तर यस्तो वेदर चाहिँ धेरै देख्न पर्थेन पहिला। आजभोलि चाहिँ धेरै स्यान्ड स्टर्म हुने, माटो उड्ने यस्तो भइरहेको छ। पानी कम्ती परेर हो कि सायद, एक दिन पानी पर्दियो भने सर्लक्कै यो बस्थ्यो, पानी नपरेको कारणले यस्तो भइराखेको छ। नेपालमा कस्तो छ होला हालत होइन? नेपालमा त अब जाडो हुने ठाउँ हो, धेरै जस्तो जाडो हुन्छ, राम्रो वेदर छ होला। अब म चाँडै नै घरै जाँदैछु, 2-2.5 महिनापछि। टिकट पनि लिने दिन आइसक्यो, टिकट लिएर रेडी गराउँछु। यसरी चलिरहेको छ जिन्दगी, के गर्ने, डामाडोल छ या। मौसम पनि बेकार छ। मौसम हेर्नु आजको, म अलिकति बाहिर देखाइदिन्छु। ल हेर्नु त, माटो उडेर यस्तो पनि हुन्छ त गर्मीको मौसममा, जामा लाउने जस्तो। फेरि आउनेछु नयाँ ब्लगको साथमा। बाई।